होइन ल भन्नुहोस्। आज हामीले के के गर्नु पर्यो सरकारले भनिदियोस्, तर हाम्रो माग पुरा हुनु पर्यो। के हुनु पर्यो? माग पुरा हुनु पर्यो। सबैलाई मैले आग्रह गरिरहेको छु, हाम्रो माग के हो? सहकारी पीडित बचतकर्ताको प्रतिनिधित्व सुनिश्चित गर्नु पर्यो। हो कि होइन? प्रतिनिधित्व राख्नु पर्यो एउटा। अर्को हामीले मागेको तिनकुने पारकलाई जेएनजी, लघुवित्तको समस्या समाधान, मिटर ब्याजीहरूको समस्या समाधान हामीहरूको माग हो। हो कि होइन? सबैको पीडितहरूको बचत फिर्ता हुनु पर्यो कि परेन? यो राखेको पैसा नपाउने त्यस्तो हुन्छ? अनि न हामीले यसलाई डिलै भने पनि हुन्छ, सहमति भने पनि हुन्छ, सम्झौता भने पनि हुन्छ। हाम्रो चाहना भनेको के हो त? के चाहना हो हाम्रो? हो, त्यसका लागि के गर्नु पर्यो? सरकारले तुरुन्तै हाम्रा माग पुरा गरिदिनु पर्यो। हामी हाम्रो कुरा सुनिदिनु पर्यो। हामी 38 महिनादेखि सङ्घर्ष गरेका छौँ, हो कि होइन ल भन्नुहोस्। र हामीले चाहिँ के रहेका छौँ भने हाम्रो बचतकर्ताहरूको बचत फिर्ताका लागि तुरुन्तै सरकारले हामीलाई समन्वय गरेर सरकारलाई पनि हामीले सहयोग गर्ने वातावरणबाट हामीलाई समन्वयकारी भूमिका गरेर तुरुन्तै अहिले आजै बोलाउनका लागि म आग्रह गरिरहेको छु। हामीले पानी भन्यौँ त कहिले पनि पानी भनेनौँ। यो ठाउँ भनेको हामीले कति दिनसम्म सङ्घर्ष गरेको ठाउँ हो। यो ठाउँमा हामी सुरु दिनमा 73 दिन, त्यस पछाडि 108 दिन, त्यस पछाडि हामी 38 दिन गर्दा गर्दा यो यति धेरै सङ्घर्ष गर्यौँ। 24 घण्टा रिले अनसन 108 दिन बसेको स्थान हो। हो कि होइन ल भन्नुहोस्। यही ठाउँमा हो झन्डै मेरो ज्यान गएको, मलाई यहाँ हत्या गर्न खोजिएको थियो, म बाँचेर उक्सिएको हुँ। तर मैले कहिले पनि के सोचे, सिर्फ मुद्दामा हामी छौँ। कहिले पनि हामीले प्रहरी दाजुभाइहरूलाई जहिले पनि उनी पनि के हुन् त यो देशका नागरिक हुन्, उनी प्रहरी हुन्, राज्यको नियम निर्देशन मान्छन् भनेर हामीले बदला लिने कुरामा सोच बनाएनौँ। किनभने हामी दाजुभाइ लडेर केही हुनेवाला छैन, छ त? छैन। आज ती प्रहरी पनि शहीद भएका छन्, त्यो त आखिरी उनीहरूले निर्देशन पालना गर्दा हो नि त। कतिपयजना जसले निर्देशन दिए त्यसलाई कारवाही हुनु पर्यो, तर तल जसले नियम पालना गर्यो उसलाई पनि त शहीद घोषणा गर्नु पर्यो। पर्यो कि परेन ल भन्नुहोस्। हामी सबैको चाहना भनेको समग्र मृतकहरूको शालिग बनाउनु पर्यो, तिनकुने पारकलाई लावारिस बनाउनु भन्दा, हो कि होइन भन्नुहोस्। हाम्रो सँगसँगै हाम्रो अलिअलि स्वार्थ छ। के स्वार्थ छ? बचत फिर्ताको स्वार्थ होइन त? बचत फिर्ताको स्वार्थ हाम्रो हो कि होइन? त्यो स्वार्थ भन्दैनन् हाम्रो।
यो बच्चा स्याहार्ने कि बाबुआमालाई पाल्न म कमाउन जाने कि के गर्ने? कमसेकम त्यो बचत मात्रै फिर्ता भयो नि त, मेरो बाबुआमा बसेर पालिएर खान्थे नि त, होइन? मेन पैसा भनेको चाहिँ हाम्रो गाउँबाट जग्गा जमिन बेचेर लिएर आएको आफ्नो बुवा मम्मीले, होइन? छोरा छैन, छोरीसँग बस्छु म र अनि छोरीले हेर्छ। अब बचत गरेर अब सुरक्षित हुन्छ नि त फाइनेन्समा त बचत, होइन? बचत त सुरक्षित भयो। अब त्यसमा बचत गरेर ब्याज खान्छु, अनि ब्याज खाएर यसरी म बस्छु भनेर यसरी लिएर आएको। दुःख गर्नु सक्नु भएन गाउँमा, होइन? जग्गा जमिन गर्नु सक्नु भएन बुढाबुढीले, होइन? छोरा छैन। अनि त्यस कारणले आएर त्यसरी बचतहरू गरेर अनि त्यही बचतको ब्याज खाएर अहिलेसम्म उहाँहरू बसिरहनु भएको थियो, होइन? अनि यसरी बसिरहँदाखेरि अब कहाँ लगेर राख्ने त पैसा? व्यक्तिलाई दिँदा त असुरक्षित भयो हाम्रो पैसा, होइन? अनि अब व्यक्तिलाई भन्दा त अब यत्रो सरकारले मान्यता प्राप्त दिएको सहकारी हो नि त, बैंकको सहकारी हो भनेर सरकारले मान्यता दिएर त हामीले विश्वास गऱ्यौँ नि यहाँ, होइन? अनि यस्तो अब त्यसको विश्वास लगाएर हामीले फाइनेन्समा लगेर पैसा राख्यौँ, 30 लाख राख्यौँ, होइन? अब त्यो अब गयो, डुब्यो। अब हामीले कसरी दिने? बिहान बेलुकाको आवश्यक छाटाएर गाह्रो छ मेरो बाबाआमालाई, कसरी खुवाउने? म यो बच्चा हेर्ने कि म बाबाआमा कमाउन जाने कि बाबाआमालाई खुवाउन र कमाउन जाने कि म कसरी गर्ने? त्यस्तो भएर मैले यति यति पीडा छ, मेरो जस्तो पीडा हुन त सबैलाई पीडा छ, सहकारीमा पैसा फस्ने जति सबैलाई छ पीडा, तर मलाई जति चाहिँ धेरै पीडा चाहिँ होला हुन त, तर मेरो पीडा चाहिँ यति छ, उहाँ लगायत बुढाबुढी बाबुआमा हेर्दा हेर्दै पनि मैले यस्तो बच्चा हेर्नुपर्छ, म कसरी अघि बढ्ने? यो रकम जुन हामीले यसरी पुर्खौली सम्पत्ति बेचेर ल्याएको रकम छ, यो हाम्रो फिर्ता हुनुपर्छ। जुन जुनले अब सबैजनाको आफ्नो आफ्नो दुःख हो, होइन? अब मेरो मात्रै भन्दिनँ, सबैजनाको पीडित हेरेर कस्ता खालका कस्ता कस्ता पीडित छन्, होइन? कसैको अब दुःखसम्म यत्रो दिनको रगत रगत आँसु पसिना गरेर कमाएको हुन्छ, यत्र फस्दा त सबजनालाई पीडा छ नि, मर्नु र बाँच्नु छ हामीलाई शरीर, यति दुःख छ। अब के भन्नु, घाँस अति आवश्यक।
कुरा घाँस बाँस कपासकै आवश्यक छ। सुगरको बिरामी हुनुहुन्छ, दमको बिरामी हुनुहुन्छ, औषधि त्यतिकै गर्नु परेको छ उहाँहरूलाई। मैले उहाँहरू बोकेर हस्पिटल जानुपर्छ। यो बच्चा एउटा बौद्धिक अपाङ्ग बच्चा, अब भने अघि भने नि मैले जति पनि यो सानो बच्चा जन्मिएकोलाई गर्नु पर्थ्यो त्यति नै मैले उसलाई स्याहार गर्नुपर्छ। अब भएको पैसा फाइनेन्समा फस्यो, अब हामी खाने के? बस्ने बास छैन, घाँस बाँस कपास अति आवश्यक कुरा नै हामीलाई अप्ठ्यारो छ मेरो बुवा मम्मीलाई हेर्नु। अनि अब स्वास्थ्य त परेछ, स्वास्थ्यको लागि अब भरे एउटा केही इमर्जेन्सी पऱ्यो भने पनि उहाँहरूलाई लैजाने हामीसँग पैसा छैन। भएको पैसा चाहिँ यही फाइनेन्समा थियो नि त।
कुन सहकारीमा हजुर?
कान्तिपुर।
कान्तिपुरमा।
हजुर।
हजुर। भनेको बुवा आमा वृद्ध हुनुहुन्छ, ल्याउन सक्नु भएन, यस्तो छोरा बोकेर हजुर आउनुभयो, उहाँको सारा जिम्मेवारी तपाईँ।
बुवा आमा ल्याएको छु मैले, बुवा साराले देखुन् भनेर मैले बुवा आमा ल्याएको छु।
ए हजुर, ए यहाँ आउनु भएको छ वृद्ध, हेर्नुहोस् ल, यो अवस्थाको वृद्ध बुवाहरू हुनुहुन्छ, उहाँको जिम्मेवारी उहाँ छोरीमाथि छ, छोरीको जिम्मेवारी अब उहाँ बुवा आमा, उहाँ छोरो। अब भन्नुहोस् के हामीहरूको पीडा सामान्य छ? हामीलाई रहर छ यहाँ सडकमा आउन? हामीलाई रहर हो? अनि किन सुन्दैन कसैले? अब के हामी पनि सडकमै हामी मर्नुपर्ने हो? के हो यो? कति कराउनु, कति चिच्याउनु, कति मार्नु, हामीलाई अति भइराखेको छ। हामी धेरै नै संयम छौँ। हामीले चाहेको होइन विद्रोह, हामीले चाहेको होइन द्वन्द्व, हामी त शान्तिपूर्ण तरिकाले मात्र अधिकार मागेको हो। यो अवस्था देख्दा रगत उम्लिँदैन हाम्रो? अनि
पटक पटक आएर पनि फिर्ता पनि खाएँ, मैले घडी पनि हरायो, मैले यो 9वटा टाका पनि लगाएको यहीँ पिटाइ खाएर मैले गर्नु पनि गरेँ, मैले यहाँभन्दा कति गर्नु। मैले त पहिला यो दुनियाँले खाएर यो पसिनाले पोलेर त्यसलाई जलो, फेरि पनि यो सहकारीको पैसा त्यति दिएन, फेरि पनि जल्न पर्यो सदुवा आएर बसेको पैसा।
हेर्नु भएको छ, भन्नुभएको छ, पहिलाकोले त्यस्तै गर्यो र जल्यो, अहिलेको पनि फेरि हुन्छ भन्ने।
सबभन्दा बाउ भने सरकार हो, घरको बाउ भनेको सरकार हुन्। सरकारले खोजी गर्नुपर्छ। यो सरकार आफै नै।
वृद्ध बुवा उहाँले म अब उमेर भइसक्यो, म मर्न तयार छु, म भन्नुहोस् है, तयार हुने हो कि होइन? ल सबै मैले पटक पटक छाती चिरेर देखाउन मिल्ने भए देखाइदिन्थे म कति पीडामा छु भन्ने कुरा। आउँदैन भने हामी जानु पर्यो कि परेन? ल भन्नुहोस्। थाहा छ हामी जति छौँ यति छौँ, सबैजना घर गइसक्नु भएको छ। सबैलाई हामीले 2 दिन अगाडि मात्रै हामीले सिम्बोलिक सब घुमाइसकेका छौँ। एउटा कुरा विगत लामो समयदेखि हामीले घाइते भएका छौँ, हामीमाथि कुटपिट भएका छौँ। निकालेको विज्ञप्ति चाहिँ शालिग बनाउनु पर्छ। मृतक जो जीएनजी मिलेर अहिले लडिरहेको सिहदरबार बनाउनु पर्छ। हामी सबै श्रमदानमा लाग्छौँ र गृहमन्त्रीज्यूले भन्नुभएको छ 2-3 दिन अरू दिनुहोस्। आज राम्रो छलफल भएको छ र हामी पीडामा भएर गृहमन्त्रीज्यूलाई भन्यौँ कि तपाईँले हाम्रा कुरा नसुन्ने हो भने राम्रो हुँदैन भनेर भन्यौँ। किनभने अब चाहिँ फेरि आश्वासन मात्रै पहिलेका सरकारले गरे जस्तै गर्यो भने हामी विशाल विशाल आन्दोलनमा उत्रिन बाध्य हुन्छौँ, हो कि होइन? ल भन्नुहोस्। सरकारी भवन श्रमदानद्वारा उठाउँछ। हामी सकारात्मक छौँ। यो सरकार गिराउने, यसलाई निरुत्साहित भएका चाहिँ परिवारहरूले तुरुन्तै उपचार खर्चदेखि सबै कुराहरू राज्यले व्यवस्था गर्नुपर्छ हामीले भनेका छौँ र गर्नुपर्छ हामीले भनेका छौँ। र यसलाई एकदमै न्यायपूर्वक न्याय हुने तरिकाले हाम्रो काम होस् र माग पुरा गरियोस्। सहकारी पीडितको आवाज समेट्न हामी आग्रह गर्छौँ र सहकारी पीडितलाई न्याय दिनका लागि सम्माननीय पूर्व प्रधान न्यायाधीश र वर्तमान प्रधानमन्त्रीज्यू सुशीला कार्कीज्यूलाई म आग्रह गर्न चाहन्छु। यो आवाज 14 लाख पीडितको अवस्था तहस नहस भएको छ, यसलाई बदल्न अब हामीले मागेका कुराहरू अहिले तुरुन्तै प्रक्रिया हुन्छ, त्यो हातमा आउने कुरा त भएन, तर हामी 3-4 दिन 5 दिन हामी हेर्छौँ र महासंघले चाहिँ निरन्तर अब भत्किएका भवन, भत्किएका प्रहरी कार्यालय, सरकारी कार्यालय र सिहदरबार मुचुल्का उठाइ गर्दैनौँ, तर अब फेरि फोन नउठ्ने, फेरि म्यासेज नपाक, सबैजना एकदमै उत्साहितका साथ अब यो विजय जुलुसमा परिणत गर्नुपर्छ हामीले छिटै। र यो सरकारलाई हामी के गर्छौँ त?
मद्दत गर्छौँ,
सहयोग गर्छौँ। ल, सबैजनालाई धन्यवाद। हामी सबै चाहिँ लागि परेका छौँ, यसरी नै लाग्नका लागि म आग्रह गर्न चाहन्छु। महासंघलाई यसरी साथ दिन म आग्रह गर्दै सबैजनाले
ल, हामी आज हाम्रो आन्दोलन तोडिएको छ साथीहरू। आन्दोलन आज हाम्रो जित भएको छ। हाम्रो गृहमन्त्रीसँग हाम्रो वार्ता भएर हामी यसरी निस्कँदैछौँ। कुशलवजी यसरी घाइते अवस्थाको कुशलवजीलाई हामीले व्हिलचेयरमा राखेर अब हाम्रो घर वासस्थानतिर लागेको छौँ है साथीहरू। यता हेर्नु। ल, धन्यवाद।